गाइज, अजल भ्लगमा स्वागत छ। म चाहिँ यहीँ मतोर्पी बिचरा यहाँ घुमिरहेको छु, सालबारीमा गएको छु होइन। आज चाहिँ म यहाँ घुम्न आएको छु। मेरो पछाडि छ अरूहरू होइन। चिङ्गमको बच्चाहरूले सब बाटो ढाकिरहेछ है। मायाको पोकोहरू यहाँ पुरा लर्कन लिएर आइरहेछ गाइजु होइन। हाम्रो तोर्पे साथीहरू पनि आइरहेछ, जामादुङमा भित्र गरेर आएको छ क्या, खुट्टा कामिरहेछ त मेरो जस्तै। म बिचरा यहाँ गइरहेको छु होइन, रुँदै रुँदै गइरहेको छु गाइजु होइन। अगाडि अगाडि पछाडि पछाडि आउँदैछ गाइजु मेरो यावाची होइन। यो चाहिँ जेठको महिना गाइज, एकदम सफा छ है मौसम, पानी परेर हरियाली टक्क पलाइसकेको छ। यहाँ सालबारीमा विशेष यहाँको भ्यू भनेको यस्तै छ। यहाँ खेल्न पाइन्छ कि केहरू रहेछ, प्राय यहाँ जोडी जोडी हेर्न पाइँदो रहेछ। आफ्टर that खै अरू त खै के खासै केही पनि देखिएन। यहाँको चाहिँ रमणीय चाहिँ खासै केही रहेनछ गाइजु होइन, जङ्गलभित्र रहेछ, शीतल चाहिँ छ है। यहाँ सुटिङ भइरहेछ दुईजनाको, कुन खालको सुटिङ हो होइन, यो चाहिँ मैले हेर्नै सकिनँ भन्दै गएछु। यहाँबाट म अगाडि बढिरहेको छु, तपाईँहरू पनि यहाँ आउनुहोला, जति पनि आउनु भएको छ यहाँहरूलाई स्वागत, नआउनु भएहरूलाई आउनु होला। यहाँ आउने लोकेसन गएको छु, ठ्याक्कै बिर्तामोडदेखि 2 किलोमिटर अगाडिदेखि मासतिर 2 किलोमिटर ठ्याक्कै, धेरै पनि होइन, त्यति नजिक हो क्या। सालभरि आउने लोकेसन चाहिँ त्यो गाइजु। अहिले चाहिँ म पुलमाथि चढिरहेको छु होइन, पुलमाथि चढिरहेको छु। पुलमाथि सबै मनाची मयङ रहेछ गाइजु। मान्छेहरू पुलमाथिबाट चाहिँ अलिक राम्रो देख्छ भन्ने कुरा सुन्नमा आएको थियो, अनि आएको। पुलभरि मुन्छेहरू रहेछ गाइज, मुन्छेहरू होइन। गाइजु तपाईँहरू पनि आउनुहोला, घुम्न होला। यहाँ तलतिर सबै तोर्पे साथीहरू घुमिरहेछ। यहाँको भ्यू चाहिँ यस्तै छ, पानी अलिकति धमिलो रहेछ, सफा देखिएन। यहाँको झिल चाहिँ कहाँ छ, झिल कहाँ छ, झिल कहाँ छ भनेर लास्टमा म झिल खोज्दै आएको गाई छ, झिल होइन। ए म यहाँ झिल खोज्दै कुदिरहेको छु, कता हो। यहाँ मायाको पोकोले सब बाटो छेकिरहेछ गाई छु होइन। सत्य कुरा भन्नुपर्दा सबै बाटो छेकिरहेछ। आज अलिकति मान्छेको अलिकति चाप बढी छ, बढी नै हुँदो रहेछ होइन। जिन्दगीको गोरेटोमा गाइछु। ए साइली र माइलीहरू मात्रै छ पुलमा, सबै पुल छेकेर बसिरहेछ। तपाईँहरूले आएर हटाइदिनुहोस् गाइज भन्दै म यहाँबाट नबोलिकन भागेँ। ल जेठ सुरुको भ्यू यस्तो छ होइन, तपाईँहरू पनि भिजिट गर्नु होला, आउनु होला। सफा छ तर हरियाली छ, तर पानी चाहिँ सफा छैन, एकदम धमिलो छ, पानी चाहिँ राम्रो लागेन गाइजु मलाई चाहिँ होइन। बाँसको बोटमा कमल फुल फुलेर तलतिर चाहिँ खट्टम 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 यस्तो छ। यहाँ तलतिर सालबारीको तलतिर छेउदेखि देखिने भ्यू यस्तो छ। ल साइली र माइलीहरू लागे घरतिर, गाउँघरलाई माया मारेर। ल गाइज यस्तो छ होइन। जिन्दगी गरेर तपाईँहरू पनि घुम्न आउनु होला भन्दै म चाहिँ यहाँदेखि अब मासतिर उत्तरतिर लागेँ। चिङ्गमको बच्चाहरू अगाडि लागिसके होइन, म पछाडि पछाडि छु। उड्ता हे फिरु भन्दै आएको गाई छु होइन, यी हावामे कहीँ भन्दै आएको। उड्न चाहिँ पाइयो होइन, तर अलिक साह्रो उड्दाखेरि यहाँ चाहिँ पोखरीमा ड्यामै झरिने रहेछ। तपाईँहरूलाई पनि उड्ने मन छ भने चाहिँ सालबारी आउनु होला। अरूतिर दसैँ तिहारमा मात्रै हुन्छ, यहाँ चाहिँ जतिखेर उड्न मिल्ने रहेछ। म पनि एकछिन चाहिँ उडेँ। छोरा मान्छेलाई भुइँ छोड्नुपर्छ भन्छ नि त गाई चाहिँ, भुइँ छोडिसकेको। अब यहाँदेखि मासतिर लाग्यो। डाइनोसर चाहिँ पानीदेखि निस्केर यो पहाडहरू छिचोल्दै छिचोल्दै ढुङ्गा गाडी निक्लिँदै निक्लिँदै यहाँ माथि पुगिसकेको छ गाइस। यो चाहिँ डाइनोसरको विशेष विशेषता यहाँ सालबारीको सुखानी स्मृति प्रतिष्ठान क्या हो। सुटिङ भइरहेछ गाइस, सुटिङ सुटिङ सुटिङ, म्युजिक भिडियोको सुटिङ भइरहेछ। यता साइली र माइली पनि नाचिरहेछ होइन।
यता के के भइरहेछ। विशेष झिर्लिङ भन्ने चाहिँ यो झिर्लिङ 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 भनेर आएको गाइज हो होइन। म अब गाइज यो झिर्लिङ पनि चलेन, तपाईँहरूलाई म एउटा सजेसन दिन्छु होइन। जिन्दगी रेटमा मरिलाने के छ र, संसारमा सबैभन्दा ठुलो कुरा भनेको बाबुआमा अरे। त्यही भएर 10-12 वर्ष पुग्ने बित्तिकै बिहा गरेर केटाकेटी हो, छिटो बाबुआमा भइजाऊ अनि त्यहाँदेखि खान्छौ, संसारको सबैभन्दा ठुलो मान्छे हुन्छौ भनेर भनौँ भने विचार चौकी गाइज हो होइन। यस्तै छ गाइज यहाँको चाहिँ भ्यू चाहिँ यस्तै छ होइन। सालबारीको भ्यू चाहिँ यस्तो छ गाइज। अब यहाँदेखि हामी बाहिर निस्किँदै म चाहिँ अब यहाँदेखि घरतर्फ जाँदछु गाइज, लाग्दछु। ए यो चाहिँ शहीदहरू भनेर यहाँ लेखिरहेको छ, शहीदहरू कताको हो। यहाँको पार्क भनेको यति है सालबारीको गाइज चाहिँ। हस् त गाइज, तपाईँहरूलाई भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो मन नपरे तपाईँहरूको मोबाइल यो पानीमा पुग्ने गरी नफाल्नु होला भन्दै गाइज म एउटा बिदा लिन चाहन्छु। बाँकी भेट अर्को भिडियोमा। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा म अर्को ताकि हजारौँ ठाउँको भिडियो हाल्न सकौँ गाइज। हस् त बाँकी भेट अर्को भिडियोमा। Bye bye.